अनि हार्दिक स्वागत छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनको कार्यक्रम प्रेरणामा फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्छु। म प्रतिमा। कार्यक्रम प्रेरणामा हामी एकजना समाजमै उदाहरणीय र प्रेरणादायी व्यक्तित्व रहने गर्नुहुन्छ हाम्रो कार्यक्रम अवधिभरि र कार्यक्रममा हामी उहाँको पेसासँग सम्बन्धित साथै उहाँको व्यक्तिगत जीवनसँग पनि सम्बन्धित विभिन्न पक्षमा रहेर केन्द्रित रहेर कुराकानी गर्ने गर्छौं र आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ चन्दा चौधरी। चन्दा चौधरीको जन्म महोत्तरीको मटिहानीमा भएको हो। बुबा देवन र आमा मणिदेवी चौधरीको 5 सन्तान मध्ये चन्दा कान्छी छोरी हुन्। उहाँको स्कुली शिक्षा स्थानीय विद्यालयमै भएको हो भने एसएलसी र प्रवीणता प्रमाणपत्र तहको अध्ययन उहाँले भारतको बिहारबाट गर्नुभयो। सानै उमेरमा उहाँको गौरी शंकर चौधरीसँग माघी विवाह भयो। विवाह भएको केही वर्षमै उहाँ दुई छोराकी आमा बन्नुभयो र उनीहरूको लालन पालनमै व्यस्त हुनुभयो। छोराहरू हुर्केपछि बल्ल उहाँले समाजसेवासँगै राजनीतिमा लाग्ने सोच बनाउनुभयो र सक्रिय भएर राजनीतिमै लाग्नु पनि भयो। मधेस आन्दोलनमा उहाँको भूमिका निकै महत्त्वपूर्ण रह्यो। सद्भावना पार्टीबाट राजनीतिक यात्रा सुरु गरेर पछि उहाँ तराई मधेस लोकतान्त्रिक पार्टीमा आबद्ध हुनुभयो र अहिले महामन्त्री समेत हुनुहुन्छ। उहाँ प्रतिनिधि सभा सदस्य, लेखा समिति सदस्य, नेपाल भारत महिला मैत्री समाजका अध्यक्षका साथै एक सफल समाजसेवीको रूपमा पनि परिचित हुनुहुन्छ। नेपाल भारत महिला मैत्री समाजका तर्फबाट उहाँले नेपाल र भारतका हजारौं महिलालाई विभिन्न सिपमूलक तालिमहरू मार्फत आत्मनिर्भर बन्न सहयोग पुर्याउनु भएको छ। नेपाल र भारतका विभिन्न संस्थाहरूले उहाँलाई थुप्रै पटक सम्मानित गरिसकेका छन्। चौधरीले अहिलेसम्म Bharat, Bangladesh, Oman, Saudi Arabia, Germany, London र फ्रान्सको पेरिसको भ्रमण गरिसक्नु भएको छ। हजुर, आजको श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ चन्दा चौधरी। उहाँ प्रतिनिधि सभा सदस्य तथा लेखा समिति सदस्य पनि हुनुहुन्छ र साथसाथै उहाँ नेपाल भारत मैत्री महिला समाजको अध्यक्ष पनि हुनुहुन्छ र सँगसँगै उहाँ राजपाको महामन्त्री पनि हुनुहुन्छ। धेरै परिचयहरू छन् उहाँको। उहाँ राम्रो लेखिका पनि हुनुहुन्छ। आर्टिकल्स पनि नियमित रूपमा उहाँको पब्लिस भइराखेका हुन्छन् नेसनल डेली पेपर्समा, न्युज पेपर्समा र सँगसँगै विभिन्न म्यागजिनहरूमा पनि हामीले उहाँका लेखहरू, रचनाहरू पढ्दै आइरहेका छौँ र नियमित रूपमा हामीले पढ्न पाइ पनि रहेका छौँ र सँगसँगै उहाँ एकदमै राम्रो एउटा समाजसेवीको रूपमा पनि परिचित हुनुहुन्छ। समाजमा कुनै पनि विपत्ति आइपर्दाखेरि उहाँको एकदमै सक्रियता हामी देख्ने गर्छौँ। हजुर, अहिले हामी उहाँको कार्यस्थलमै छौँ। उहाँलाई म कार्यक्रममा स्वागत गर्छु। नमस्कार।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
अस्ति भर्खरै बाढी पीडितहरूलाई राहत बाँडेर आउनुभएको छ। कुन कुन जिल्ला पुग्नुभयो?
अहिले त उहाँले सर्लाही मात्रै आफ्नो कार्यक्षेत्र, सर्लाहीको दुईटा क्षेत्र, सर्लाही जिल्लाको 2 नम्बर र 4 नम्बर क्षेत्रलाई टार्गेट गरेर त्यहाँ रिपोर्टमा पनि त्यस्तै थियो। सिडिओ त्यहाँको प्रशासनसँग कुरा हुँदाखेरि पश्चिम बेल्ट नै धेरै प्रभावित छ, त्यही भएर हामी चाहिँ 2 र 4लाई टार्गेट गरेर नेपाल भारत महिला मैत्री समाजबाट जुन भिक्टिम छन् उहाँहरूलाई चाहिँ राहत दिएर आएको।
हजुर, कस्तो रहेछ त त्यहाँ पीडितहरू कसरी बस्दैछन्?
अवस्था धेरै दयनीय छ। हामीले भिजिट पनि मैले गरेँ, भेटेँ पनि घर घरमा गएर, र त्यहाँ यस्तो छ कि अब धेरै टाइम लाग्छ त्यो सुधार्नलाई, त्यसलाई चाहिँ फिलफुल गर्नलाई, तर त्यहाँ कामै भइरहेको छैन। टाइम लाग्न पनि यदि चाह्यो भने छिटो हुन्छ, तर फास्ट ट्र्याकमा जुन काम हुनुपर्ने त्यो भइरहेको छैन। जस्तो केही विपद आइपर्दा तुरन्तै सरकारले, त्यहाँको प्रशासनले, नेताले, जुन व्यक्ति छन्, जुन जनप्रतिनिधि छन्, उनले एकदमै एक्टिभ हुनुपर्छ। अरू काम छोडेर पनि भिक्टिमलाई पहिला हेर्नुपर्छ। त्यो चाहिँ भइसकेको छैन। अहिले पनि अवस्था यस्तो छ कि हिलोमा, मैले त यहाँसम्म हेरेँ कि हिलोमा त्यो नुनको बट्टा, बेसारको बट्टा, चामल दाल त्यहाँसम्म गएर हेरेर आएको म, राखिरहेछ। आखिर मान्छे खानु पर्यो। कतिको अवस्था यस्तो छ कि स्कुलमा, कहीँ अरूको घरमा बरन्दामा दलान हुन्छ, त्यस्तोमा बसेर चाहिँ गुजारा गरिरहेको छ। र आफ्नो घरमा पनि हिलो भई भई पनि अब त्यो दाउरा लिएर जलावन जुन हुन्छ त्यो पनि बल्ने अवस्था छैन, त्यही पनि त्यहाँ बालेर त्यस्तो हिलोमा पनि खानाको सामानहरू राखिरहेछ र पकाएर खाइरहेछ, त्यस्तो अवस्था छ। यो अवस्थालाई अन्त गर्नको लागि सरकार नै एकदमै एक्टिभ भएर जानुपर्छ र जुन निकाय छ त्यसले चाहिँ फास्ट ट्र्याकमा काम गर्नुपर्छ। अझै पनि जुन राहत सामग्री छ त्यो सामग्रीहरू बन्द गरेर राखेको अवस्था छ, नगर पुगिसकेका छैन।
हजुर। त्यहाँ पुगिसकेको छैन।
पुगेको नगरपालिकामा पनि वार्ड अध्यक्षहरू कस्तो विडम्बना छ भने वार्ड अध्यक्षहरू, नगरपालिकाको मेयर या अध्यक्ष गाउँपालिकाको, उहाँहरू सामान आउँदाखेरि डिस्ट्रिब्युट गर्नुहुन्छ। डिस्ट्रिब्युट भन्नाले आफ्नो आफ्नो वार्डमा बाँड्ने, ओके ठिक छ डिस्ट्रिब्युट भयो, तर त्यो डिस्ट्रिब्युट भएको सामान एकदमै फास्ट ट्र्याकमा वितरण हुँदैन। अनि मैले त्यहाँ सोधेँ जनताहरूलाई किन उनीहरूको गुनासो आयो कि सामानहरू आइसकेछ गाउँमा तर हामीले चाहिँ पाएको छैन, सबैजनाले बाँडभाँड गरेर आफ्नो आफ्नो अफिस या घरमा राखेको छ। त्यसपछि मैले त्यहाँको प्रतिनिधिहरूलाई पनि सोधेँ, अरू हुन्छ नि गाउँमा अलिकति लिडरसिप लिने, उहाँहरूलाई सोद्धाखेरि के भन्यो भने कि पुग्दैन अरे, जस्तो कि 700 छ सामान 350 छ।
भनेपछि सबैजनालाई पुगेन।
मैले सबैजनालाई नपुगे पनि त्यसमा पनि फर्स्ट क्राइटेरिया बनाउनु पर्यो। त्यो 350 वा 400 सामान बन्द गरेर राख्न चाहिँ मिल्दैन, मेरो चाहिँ सोच। त्यो सामान कुन पहिला भिक्टिम छ त्यसलाई दिने, बाँकीको लागि सेकेन्डचोटि आएपछि दिने। अब त्यो न नमन तेल होइ न राधा नाची भन्छ नि, त्यो जस्तो आयो कि फिल चाहिँ।
हजुर।
त्यही भएर जुन सामान आइसकेको छ त्यो जुन बढी प्रभावित छ त्यसलाई पहिला दिने। त्यसपछि उहाँहरूले भने कि अर्को आउँछ त्यसपछि म दिन्छु। अर्को कि त्यो 700 पुऱ्याउन पनि उहाँहरूको दायित्व हो। 700 भिक्टिम छ भने कसरी 700 हामी लिने, कसरी सिडिओलाई सरकारलाई कसरी रिक्वेस्ट गर्ने, कहाँबाट आउँछ त्यो ल्याएर छिटोभन्दा छिटो दिन चाहिँ पर्छ, मलाई चाहिँ त्यस्तो लाग्यो। र त्यहाँ त्यस्तै त्यस्तै चाहिँ कम्प्लेनहरू आएको हेरेँ र अवस्था एकदमै दयनीय छ। त्यो अलिकति राहत दिएर अलिकति केही मनै गएर केही दिएर अलिक दिनलाई हो, त्यो चाहिँ समस्याको समाधान होइन।
अलि दिनलाई मात्रै सजिलो भयो। र सँगसँगै हामीले यो त अब प्राकृतिक विपत्ति हरेक वर्ष नै आउने गर्छ। अब पहाडतिर भूस्खलन जाने, पहिरो जाने र तराईमा चाहिँ बाढी आउने, डुबान हुने हरेक वर्ष हुँदाहुँदै पनि न्यूनीकरण पनि हुँदैन। क्षतिहरू यति धेरै हुन्छ, मानवीयदेखि लिएर होइन भौतिक क्षतिहरू यति धेरै हुन्छ, धनजनको क्षति हुन्छ र मान्छेहरू बेखबर भएर एकदमै गरिबीको स्थितिमा पनि पुग्छन्। अब यसलाई न्यूनीकरण गर्दा चाहिँ कसरी गर्नुपर्ने होला जस्तो लाग्छ यहाँ?
यसमा यस्तो छ कि जस्तो हरेक साल आउँछ, जनताले पनि सहेर बसेको छ र सरकारले पनि ठुलो ठुलो हेरेर बसेको छ। हरेक साल आगलगी छ, हरेक साल बाढी छ र यो अवस्था यस्तो छ कि त्यसलाई दीर्घकालीन रूपले कसरी काम हुनुपर्ने, जस्तो बाँधहरू ठुल्ठुलो बाँधहरू लगाएर नदीलाई कसरी नियन्त्रण गर्ने। अब बागमती नै हेर्नु, रौतहट र सर्लाहीको जुन बागमती छ त्यो कटान भएर मान्छे किसान त मरिसक्यो, किसानको जुन क्षति छ तपाईँ हेर्नुभयो भने त्यहाँ गएर एकदमै दयनीय छ।
हजुर।
सारा उखुदेखि लिएर धानदेखि लिएर बिउ बिजन थियो अहिले धान रोप्नलाई सबै बगाएको छ, पानी पानी छ।
हजुर।
भनेपछि त्यसलाई दीर्घकालीन गर्न सकिन्छ बशर्ते त्यसमा लागि पर्यो भने होइन। हरेक साल जनताले पीडा भोगिरहेको छ, सालभरि कमाउँछ राख्छ, फेरि आएर एक सालपछि बगाइदिन्छ।
स्थिति ज्यूका त्यों।
अनाजदेखि लिएर धन क्षति छ, खेतबारीको छ, भनौँ न अब कसैको राति सुतेको छ, पैसा छ, ज्वेलरी छ, सबै बगाएर लग्यो। भनेपछि त्यो मान्छेलाई कमाउन त फेरि कति टाइम लाग्यो नि। अनि त्यो सबै न्यूनीकरण गर्नको लागि सरकारले दीर्घकालीन योजना ल्याउनु पर्छ र नदी नियन्त्रणहरू भारत सरकारसँग पनि मिलेर जुन बोर्डर छ, बोर्डरमा एउटै नदी पनि गएको छ नि, एउटै नदी गएको छ उतातिर। अब यताको पानी जाँदाखेरि बिहारलाई पनि प्रभावित गर्छ, बिहारमा र मधेसमा बराबरको अवस्था हुन्छ। त्यही भएर दुइटै सरकार म त के भन्छु भने मिलेर यसमा चाहिँ दीर्घकालीन केही योजना ल्याउनुपर्छ र नदीहरूलाई नियन्त्रण गर्यो भने त्यो चाहिँ ठिक होला। र एकदमै नदीको जुन नजिक बसिरहेको छ त्यो बासलाई पनि हटाउनुपर्छ, उनीहरूलाई कहाँ बास दिने त्यो ठाउँमा चाहिँ बसाउनुपर्छ, सुरक्षित स्थानमा सार्नुपर्छ।
सुरक्षित स्थानमा सार्नु पर्यो। र अब म्याम लेखा समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर,
लेखा समितिमा अहिले चाहिँ के विषयमा छलफल हुँदैछ?
अहिले त आजै मिटिङ थियो, ब्याङ्कहरूको आइरहेछ अहिले, लोनको, ब्याङ्क मर्जको, लोनको यही सब विषय आइरहेछ।
मर्जरको।
अब हाम्रो चाहिँ उपसमितिमा जुन बिरोजीको समस्या छ, अब उसको अर्थ मन्त्रालयको त्यो चाहिँ नियन्त्रण चलिरहेको छ।
हजुर हजुर। अब यो राजपालले रोस्टम घेराउ गर्ने र संसद अवरुद्ध गर्ने काम पनि गर्दैछ।
हजुर
सरकारबाट पनि बाहिरिसकेको अवस्थामा चाहिँ यो विभिन्न जुन एजेन्डाहरू छन् त्यसलाई अगाडि बढाइरहँदाखेरि चाहिँ अब यो भनौँ न जति पनि संसद अवरुद्ध गर्दाखेरि त धेरै कुराहरूको हैन निर्क्योल ननिस्किँदाखेरि यहाँहरूले अबको चाहिँ के कसरी चाहिँ योजना बनाउनु भएको छ?
हजुर
के यसै गरी सधैँ अवरुद्ध गर्दै जाने हो त?
होइन, अहिले त होइन, अवरुद्ध त हुन्छ, जस्तो कि एकदमै अब जुन सर्लाहीको घटना छ, धेरै अरू पनि माग हाम्रो त थियो नै, जारी नै थियो, हामी राजपाले त अवरुद्ध गरिरहेको थियो। अब सर्लाहीको घटनाको लागि चाहिँ संसदीय छानबिन समिति गठन होस् भन्ने चाहिँ हाम्रो थियो, के अरे काङ्ग्रेसको पनि राजपाको पनि।
हजुर।
अनि एक दिन कुरा के आयो, जब गृहमन्त्रीजी बोलिराख्नु भएको थियो त्यति बेला बोल्नुभयो कि आवश्यकता पर्यो भने संसदीय समिति गठन गर्न मिल्छ, संसदीय समिति गठन गर्दा हुन्छ बोल्नुभयो। त्यो दिन चाहिँ सभामुखजीले ठिक छ अब मिटिङ गरेर सबै दलको मिटिङ राखेर संसदीय समिति गठन गर्दा हुन्छ भन्नुभयो। पछि के भयो चाहिँ सरकारतिरबाट नमान्ने जस्तो अवस्था भयो कि नगर्ने जरुरत छैन। अब त्यही विषयमा लिएर अहिलेसम्म के अरे अवरुद्ध भइरहेको छ संसद। अब रेशम चौधरीको पनि मुद्दा छ, हाम्रो लाल आयोगको प्रतिवेदनको लागि हामी कति दिनदेखि कराइरहेको संसदमा, त्यो पनि आएको छैन। र यो संसदीय समिति जुन छ गठनको विषय लिएर चाहिँ यस्तो मुद्दा बनेको छ। र यसमा मैले के भन्न चाहन्छु भने सरकार पक्षले पनि सोच्नुपर्छ, किनभने धेरै कामहरू अवरुद्ध भएर आएको छ। संसदमा जुन कामहरू हुनुपर्ने त्यो भएको छैन। अहिले बाढी पीडितको अवस्था छ, के गर्नुपर्ने सरकारले त्यो अब आफ्नो आफ्नो क्षेत्रको आफ्नो आफ्नो भिक्टिमको भनौँ न, आफ्नो आफ्नो क्षेत्रमा जुन भिक्टिमहरू छ तिनीहरूलाई के गर्नुपर्ने हरेक सांसदले बोल्ने अहिले के अरे अवसर थियो, त्यो बोल्न पाएको छैन। त्यो त ब्लक छ, त्यो ब्लक हुन्छ किनभने अहिले संसदीय समिति गठन भइसकेको छैन। अनि हाम्रो माग संसदीय समिति गठन गर्नु, उता सरकारले जति जे गरे पनि गरिराख्नु भएको छैन, मिटिङ हुन्छ डेली, फेरि जस्तोको त्यस्तै। यही अवस्थामा अहिले चाहिँ के अरे संसदको कारबाही चलिरहेको छ। अनि यसमा म के भन्छु भने कि सरकारलाई के अनुरोध गर्छु भने कि संसदीय समिति गठन गर्दैमा कुनै ठुलो ऊ हुँदैन, के भइहाल्छ, त्यो छानबिन समिति हो भनौँ न, अब सबै दलको हुन्छ, नेकपाको पनि हुन्छ, मात्र काङ्ग्रेस र राजपाको राखेर बनाउनु पनि भने होइन, किनभने सबै पार्टीको हुन्छ, फोरम, राजपा, काङ्ग्रेस र नेकपा। भनेपछि सबै पार्टीलाई लिएर एउटा संसदीय समिति बनायो भने राम्रै हुन्थ्यो र यसले गर्दा अवरोधको अवरोध चलिरहेछ।
मैले थोरै अब पार्टीको कुरा बढाउन चाहेँ अगाडि। कस्तो भने चक्रिय प्रणालीमा अहिले अध्यक्षता गर्दै हुनुहुन्छ, के चक्रिय प्रणाली राम्रो हो त?
6 जना हुनुहुन्छ, अब 6 पार्टी मर्ज भयो, त्यति बेला चाहिँ के एग्रिमेन्ट भयो भने चक्रिय प्रणालीमै जानुपर्ने, तर 1.5 सालसम्म कन्टिन्यू महन्त ठाकुरजी नै बस्नुभयो, त्यसपछि आयो चक्रिय प्रणाली। अनि यसले 2-2 महिना हो।
हजुर।
अब यो जुन राजकिशोर यादवजी हुनुहुन्छ उहाँ चाहिँ लास्ट, अब त्यसपछि महन्त ठाकुरजीकोमा जान्छ।
हजुर, के निर्णय हुँदैछ त अब फेरि पनि?
र त्यसपछि अब निर्णय मेन अधिवेशनको त निर्णय भइसकेछ, कार्तिकमा गर्ने 27, 28, 29 डेट पनि तोकिसके, मतलब पार्टीको निर्णय भइसकेको छ।
हजुर।
र यो जुन महाधिवेशनको कुरा हो, महाधिवेशन भएर एकल अध्यक्षमा गयो भने पार्टीको लागि राम्रो र सबैको चाहना पनि त्यही हो, चाहे नेता होस्, कार्यकर्ता होस् या जिल्लाको स्तरको लिडर हो, केन्द्र स्तरको, सबैलाई छ कि एकल अध्यक्षमा पार्टी जाओस् र महाधिवेशन होस्। सबैभन्दा जरुरी पार्टीको लागि अहिले महाधिवेशन हो र हामी पनि चाहन्छौँ महाधिवेशन भइहालोस्। यो चक्रिय प्रणाली पनि सिद्धिसक्यो, सबैजना अध्यक्ष पनि बनिसक्नुभयो एक एकचोटि 2-2 महिनालाई। त्यही भएर अब चाहिँ महाधिवेशन भएर पार्टी चाहिँ सेटल भयो भने राम्रो हुन्छ। र तपाईँहरूको जस्तो सबैको हुन्छ, किन यो 2 महिना, किन अध्यक्ष, किन चक्रिय प्रणाली, जनताको पनि क्वेसन छ। तर यो चिजले अब अध्यक्षजीहरू बुझ्नुभएछ र अब महाधिवेशन गरेर यसलाई चाहिँ एकल अध्यक्षमा लाने चाहिँ प्रयास हुँदैछ पार्टीमा।
हजुर। अब यो नेपाल भारत महिला मैत्री समाजको अध्यक्ष पनि हुनुहुन्छ।
हजुर,
खास गरेर यो समाजले चाहिँ महिलाहरूको लागि के के कार्य गरिसकेको छ र के के योजनाहरू अझै ल्याउँदैछ?
अब हाम्रो त महिलाहरूमा धेरै काम भएको छ, 5 वर्ष यो छठा वर्ष चलिरहेछ, मार्चमा 5 वर्ष पुरा भएर। र हामी धेरै महिलाहरूलाई ट्रेनिङ, लिडरसिप ट्रेनिङदेखि लिएर सिलाइ कटाइदेखि पार्लर यस्तोहरू गरेर हामी मोटामोटी 1000 महिलालाई ट्रेनिङ दिए यो एक वर्षमा। र महिलाहरूको लागि योजना पनि छ धेरै। अब यसमा कस्तो आउँछ भने बजेटको कुरा आउँछ। अब बजेट आयो भने काम के अरे छिटो हुन्छ। अब नेपाल सरकारबाट बजेट र भारत सरकारबाट, हामी दुईवटा सरकारबाट बजेट लिने हो, अरू अन्तबाट लिने ऊ छैन, किनभने नेपाल भारत महिला मैत्री समाज भएको कारणले हामी दुईवटा सरकारलाई अनुरोध गर्ने। र अहिले बिचमा के भएको थियो भने भारत सरकारको प्रोजेक्टहरू धेरै रोकिएको छ अवस्था छ र एसडिपी रोकिएको अवस्थाको कारणले हाम्रो चाहिँ यसले धेरै कार्य गर्न सकेको छैन। र नेपाल सरकारबाट पनि सहयोग भयो, महिला मन्त्रालयबाट, भारत सरकारबाट पनि सहयोग आएको थियो। त्यो लिएर चाहिँ हामीले 1000 जना महिलालाई ट्रेन गरेँ, ट्रेनिङ दिएँ सिलाइ कटाइ र पार्लरको। र उहाँहरू अहिले धेरै सक्षम हुनुभएछ। र त्यहाँ कस्तो अवस्था हुन्छ भने महिला साथीहरूले सिकेर फेरि घरमा बस्नुहुन्छ। जब मैले सिकाउने बेलामै भनेको थिएँ,
ए, व्यवसाय सुरु गर्नुहुन्न?
कि व्यवसाय गर्नु, फेरि एउटा निवेदन दिनु, जुन व्यवसाय गर्न इच्छुक हुनुहुन्छ उहाँहरूलाई हामी अलिकति पैसा, मिसिन दिएर उहाँहरूलाई चाहिँ सुरु गराउने र उहाँको आय आर्जन आफू खर्च गर्नु, हामीले पनि रेकर्ड हुन्छ फलानुले गरेपछि यति सक्षम भए। तर त्यो अवस्था अहिले छैन, किनभने सक्षम ट्रेनिङमा आउने, ट्रेनिङ गर्ने, तर त्यसलाई कन्टिन्युटी चाहिँ नदिने धेरै जसोले। त्यो चाहिँ त्यसमा पनि हामी अब वर्क गरिरहेछौँ कि त्यो कन्टिन्युटी कसरी आउँछ।
हजुर।
अहिले त्यो सब कार्यक्रम छ। अब नेपाल भारत महिला मैत्री समाजले नेपाल भारत सम्बन्धी कसरी मित्रता बढाउने, कसरी एकअर्का के अरे एक देश नेपालको भारत, भारतको नेपाल ल्याएर महिला साथीहरूसँग मिलेर काम गर्ने, यस्तै कामहरू अहिले भइरहेछ। र धेरैजसो कार्यक्रम हामी मोटामोटी 5 वर्षमा 57-58वटा प्रोग्राम गरे, विभिन्न जिल्ला, विभिन्न ठाउँ र नेपालमा पनि इन्डियामा पनि गरेर।
हजुर। अब मैले थोरै व्यक्तिगत कुराकानी गर्न चाहेँ र हामीले एकदमै बोल्ड देख्छौँ, हरेक क्षेत्रमै यहाँ एकदमै सक्रिय हुनुहुन्छ, चाहे त्यो आर्टिकल लेख्नुहोस् अथवा आफ्नो राजनीतिक यात्रामा होस्, एकदमै सफल हुनुहुन्छ, घर परिवारमा पनि एकदमै सफल हुनुहुन्छ, एउटी सफल होइन अब गृहिणी पनि हुनुहुन्छ, आमा पनि हुनुहुन्छ, श्रीमती पनि हुनुहुन्छ।
हजुर हजुर।
अब बाल्यकालको कुरा मैले थोरै गर्न चाहेँ, बाल्यकालमा कस्तो थियो त चन्दाको त्यो बाल्यकाल, त्यो एउटा हुन्छ नि लडकपन होइन, एउटा चाइल्डिस जुन नेचर थियो त्यो कस्तो थियो?
बाल्यकालदेखि नै अब मेरो बुवा त राजनीतिकमै हुनुहुन्थ्यो, दाइ पनि राजनीतिकमा। अनि बाल्यकालदेखि अब म सुन्छु, पछि अब सुन्दै आएँ ठुलो हुँदैखेरि कि बाल्यकालमा पनि लिडरसिप जस्तो जस्तो एक म अगाडि जाने, साथीहरू पछाडि, त्यस्तो खाले। अनि त्यति बेला पनि मैले चाहिँ समाजमा केही कुरा हुँदा यो किन भइरहेछ, यो हुन हुन्न, जस्तो घुँघटको पनि मधेसमा थियो। अनि मैले मम्मीलाई सोध्थेँ किन यो मुख किन छोप्छ, मुख नछोपी हुँदैन।
हजुर।
अनि भन्थ्यो यहाँको संस्कार हो, यो छोप्नुपर्छ, तिमी पनि बिहे गरेर जाँदा तिमीलाई पनि मुख छोप्नुपर्छ। अनि मैले भन्थेँ म त छोप्दैन, मुख सुख छोप्नु हुँदैन, किन मुख छोप्ने त्यो।
हजुर।
अनि बजार जानुहुन्न भनौँ न, अब केटी मान्छे अन्त पर्नुहुन्न, त्यसको पनि म प्रतिकार गर्थेँ, किन बजार जानुहुन्न, किन नजाने बजार, केटी भएर पनि किन बाहिर नजाने भने चाहिँ त्यस्तो चाहिँ सोच पहिल्यैदेखि।
हजुर।
र मेरो बुवाको साथीहरू, बुवा मेरो 38 सालमै बित्नुभयो, म धेरै सानो थिएँ त्यति बेला। अनि साथीहरू, बुवाको साथीहरू मलाई हेर्ने बित्तिकै कि तिमी देवन चौधरीको छोरी हो भन्नुहुन्थ्यो कि मलाई फेस हेर्ने बित्तिकै मेरो बुवाको फेस ममा छ भनेर उहाँहरू चाहिँ चिनिहाल्नुहुन्थ्यो फट्ट। अनि तिमी पनि नेता बन्छौ भने चाहिँ धेरैजनाले मलाई उनको एक्टिभिटी चाहिँ त्यस्तै मैले भन्थेँ होइन मलाई राजनीति गर्नु छैन, म नेता बन्दैन, म यस्तै ठिक छु भने चाहिँ भन्थ्यो। किनभने राजनीतिकदेखि मलाई चाहिँ एकदमै ऊ भइसकेको थियो कि फर्स्ट एड बुवा राजनीतिकमा हुनुहुन्थ्यो, दाइ र हामी राजनीतिकमा धेरै नै स्ट्रगल गर्नु पर्यो, धेरै नै ऊ देखेर चाहिँ बच्चैदेखि दिमागमा म त टिभीमा समाचार पनि नसुन्ने, केही काठमाडौँ आउँदा पनि 50 सालमा मलाई एकदमै एलर्जी थियो नेताहरू हेर्ने राजनीतिकदेखि।
राजनीतिदेखि। अनि फेरि कसरी राजनीतिमा होमिनु भयो त?
म समाजसेवी, समाज सेवामै काम गरेको थिएँ, संस्थाहरूमा इन्भल्भ भएर काम गरिरहेको थिएँ। र यो जुन सद्भावना पार्टीमा साथीहरूले लाग्नु, तपाईँ यति एक्टिभ हुनुहुन्छ, पार्टीमा लाग्नुपर्छ। मैले भने पार्टीमा म लाग्दैन, मलाई राजनीतिक एकदमै नफरत छ। राजनीतिक फ्यामिलीको भएर पनि अब त्यो ब्लडमा राजनीतिक थियो र राजनीतिक फ्यामिलीको भएको कारणले पनि आएँ।
हजुर।
तर आएपछि चाहिँ त्यसलाई चाहिँ 100% स्वीकारेर काम चाहिँ गरेँ। फर्स्ट चाहिँ मैले सद्भावनादेखि वर्क सुरु गरेको, त्यसपछि तमलोपा स्थापनादेखि यहाँसम्म चाहिँ आएको छु।
अब सानैमा यहाँको बिहे भयो, जतिखेर भनौँ न केटीहरू भर्खर टिनेज स्टार्ट हुन्छ होइन, धेरै सपनाहरू, धेरै उत्साह उमङ्ग हुन्छ, भविष्यका योजना हुन्छ, त्यतिखेर बिहे भयो।
हजुर हजुर,
बिहे भए पश्चात पनि यहाँ निरन्तर रूपमा लागेर यहाँसम्मको यात्रा जे होस् तय गर्नुभएको छ। कसरी सम्झिनुहुन्छ त्यो सानो एउटा सानी केटीको बिहे भएदेखिको जसरी जानुभयो ससुरालमा होइन?
सम्झिन्छु तर हजुर बिहे कस्तो भयो भने हामी अहिले बालविवाहको विरुद्धमा काम गरेको छौँ, किन बालविवाह हुन हुन्न, दाइजो लिन हुन्न, तर दाइजो चाहिँ हाम्रो भएन, दाइजो दिएर बिहे भएन, त्यही पनि बालविवाह चाहिँ भयो। त्यो अझै पनि मेरो मनमा चाहिँ त्यो दुःख भनौँ न, त्यो हुन हुन्थेन चाहिँ, सानैमा बिहे हुनुहुन्थेन भन्ने चाहिँ अहिले पनि आइरहेछ।
सानैमा बिहे भयो।
र त्यति बेलाको अवस्था त्यही थियो, हामी बोल्न नमिल्ने, प्यारेन्ट्सले जे भनिदियो, जे गरिदियो त्यसलाई चाहिँ स्वीकार्नु पर्ने, तर त्यो ठिक थिएन। मेरो विवाह चाहिँ त्यो ठिक एजमा नभएको कारणले मेरो चाहिँ जुन सपना, जुन सोच थियो त्यो आएन। पढाइ मैले भनौँ न, अब मलाई पढेर मेरो त्यति बेला अब प्यारेन्ट्सलाई त बिहे गरिदिनु भयो भन्न पनि भएन, तर माहौल पनि थिएन, एजुकेसनको माहौल पनि थिएन त्यति बेला। कस्तो सोच थियो भने अब मेरो माइती मटिहानी पर्छ, जलेश्वरभन्दा 5-6 किलोमिटर पूर्व छ। अब त्यहाँ जति क्लास छ त्यतिसम्म मात्रै पढ्नुपर्ने।
हजुर।
जनकपुर, जलेश्वर, सीतामढी, पटना गएर चाहिँ चाहे बोर्डर पारी होस् या बोर्डर वारी, त्यहाँ चाहिँ पढ्न जान मिल्दैन छोरीहरू, छोरी मान्छे, त्यो अवस्था थियो।
त्यसमा पनि छोरी मान्छे।
त्यो कारणले अब बिहे गर्नुपर्छ भन्ने समाजको चाहिँ एउटा बनावट त्यस्तो थियो, छोरी मान्छे पढ्ने नभए चाहिँ बिहे गरेर जाऊ। त्यो चिज चाहिँ अझै पनि मलाई खट्किन्छ। र राजनीतिकमा आएँ, अब त्यो आएपछि ठिकै छ, अब राजनीतिकमा लागेँ, कमसेकम समाजलाई त सेवा गरिरहेछु, त्यो भएर चाहिँ अलिकति आफूलाई ल ठिकै छ, पढेर नआए पनि अब इच्छा थियो वकिलतिर, मलाई वकिली एकदम मनपर्छ, त्यो पनि महिला केटीले वकिल पढेको मलाई एकदमै मनपर्छ। त्यो हिसाबले मैले हेर्दा, फिल्महरू हेर्दा पनि, यस्तो सोच्दा पनि म वकिल बन्थेँ चाहिँ सोच थियो।
हजुर।
तर बुवाको डेथ भएपछि यस्तो घरको अवस्था अस्तव्यस्त भएको कारणले पनि एजुकेसन पनि लिन सकेन र यस्तो अवस्था आयो कि अब समाज सेवा गर्दै बिहे भयो सानोमा, त्यसपछि 50 सालमा काठमाडौँ आएँ, काठमाडौँमा यता वर्कवर्क गर्दै अब राजनीतिकमा जुरिहालेँ। यही।
तर पनि यहाँको श्रीमानको पनि निकै साथ र सहयोग पाउनुभएको छ र सँगसँगै हामीले हेर्दाखेरि अहिलेको चन्दा चौधरी हरेक क्षेत्रमा यति सक्रिय हुनुहुन्छ, पक्कै पनि घरमा यहाँको साथ समर्थनको लागि कोही त हुनुहुन्छ भन्दाखेरि यो श्रेय चाहिँ कसलाई दिन चाहनुहुन्छ? यहाँलाई जुन यो स्वतन्त्रता छ, जुन आफूले चाहेको काम गर्न पाउनु भएको छ, सबैभन्दा धेरै साथ र सपोर्ट चाहिँ कसले गर्नुहुन्छ?
यस्तो फ्यामिलीबाट सपोर्ट भएको छ, बच्चाहरूले पनि सपोर्ट गरेछ, श्रीमानले पनि गरेछ। जस्तो अब तमलोपा स्थापनापछि म 18-20 दिन लगातार जिल्लाहरूमा थिएँ सङ्गठन बनाउँदा, नेताहरू पार्टीको सङ्गठन र सँगसँगै म पार्टीको सङ्गठन र महिला सङ्गठन तराई मधेस महिला सङ्घ भनेर म चाहिँ 18वटा जिल्लामा मेची टु महाकाली एकै चोटि निस्केर 22 दिन 25 दिनपछि घर आएँ। र त्यति बेला बच्चाहरू सानै थियो र बच्चाको पनि र श्रीमानको पनि सपोर्ट थियो, लगायत फ्यामिलीको माइती घर अब रिलेसन जो पनि सबैले सपोर्ट गर्यो कि गर्नुपर्छ। र खास गरी यहाँ काठमाडौँमा श्रीमान र बच्चाहरू गर्यो, किनभने बच्चाहरूले नजानु, रोनु या केही गरे सोचे भने त म जान मिल्थेन, श्रीमानले नै रोक्यो भने अर्किन्थे।
अड्किनुहुन्थ्यो होला।
तर बच्चाहरूले पनि जानुपर्छ, मम्मी तपाईँ जानु, तपाईँ लागेपछि त जानै पर्यो, काम गर्नै पर्यो। जुनमा श्रीमानले पनि अब कहिलेकाहीँ टिकटै काटेर जबरजस्ती जाऊ, लागेको छौ त किन नगर्ने, गर्नुपर्छ। तर मैले अहिले जुन भन्नुभयो तपाईँ यति एक्टिभ सबै ठाउँमा देख्नुहुन्छ, सबै ठाउँको एक्टिभिटी तपाईँमा छ, यसलाई म कसरी लिन्छु भने धेरैजनाले धेरै चिज बोले होला होइन, अहिले पनि बोलिरह्यो होला, तर त्यो चिजलाई म कहिले लिएन। म महिला साथीहरूलाई पनि भन्छु, कसले के भन्छ पछाडि नहेर्नु, सङ्घर्ष र सङ्घर्षको जुन यात्रा छ त्यसमा धेरै चुनौती आउँछ, धेरै चिज आउँछ, आसानी पनि हुन्छ, कहिलेकाहीँ कहिले फुल आउँछ, कहिले काँटा आउँछ, कहिले पानी आउँछ, कहिले पुल आउँछ। भनेपछि सबैलाई तपाईँले पार गर्ने क्षमता राख्नुहुन्छ भने मात्रै एउटा लिडरसिप आउँछ। र अरूले के भन्यो भने उनलाई चाहिँ मुखभन्दा कर्मले जवाब दिनुपर्छ। कर्म तपाईँको राम्रो छ, रिजल्ट राम्रो छ भने कसैलाई नबिगार्ने, आफ्नो इमान्दारितापूर्वक सङ्घर्ष गर्ने, काम गर्ने, पार्टीको होस्, संस्थाको होस् या जनताको लागि होस्, देशको लागि होस्, त्यो चिज आयो भने मात्रै तपाईँले मान्छेले स्वीकार्छ। म जब सुरु गरेँ राजनीति गर्दा धेरै गाह्रो भयो, धेरै। एक त मधेसको महिला, त्यसमा पनि मधेसी पार्टी होइन, समाज त्यस्तो।
हजुर।
र मैले एकचोटि महन्त ठाकुरजीलाई सोधेको थिएँ कि सर महिलाहरूलाई किन यसरी मान्छे गर्छ, म त केही गरेको छैन, सबैले कुरा काट्छ, यताउता गर्छ, म महिलाहरूलाई त निकाल्न चाहिरहेछु, तब पनि मान्छेहरू किन यस्तो कराउँछ, किन बोल्छ, मलाई एकदमै दिक्क लाग्छ भन्दाखेरि के भन्नुभयो उहाँले, म अझै पनि सम्झिन्छु, जीवनभर त्यो कुरा याद हुन्छ मलाई। के भन्नुभयो उहाँले कि हेर तपाईँ चाहिँ के गर्नु, त्यो सब कुरा नसोच्नु, तपाईँ अहिले अन्ध्यारो कोठामा हुनुहुन्छ, अरू महिलाहरूलाई निकाल्न खोज्नुभएछ, जुन हाम्रो समाजमा विकृति छ त्यसलाई हटाउन खोज्नुभएछ, त्यसलाई तोड्न खोज्नुभएछ, त्यो तोड्नको लागि तपाईँले पहिला चाहिँ सुन्नै पर्छ, नभए तपाईँ बस्नु, तपाईँ छोड्नुपर्छ। यदि यो सुनेर तपाईँ अगाडि बढ्नुभयो भने अरू पनि महिलाहरू निस्केर आउँछ, तपाईँ बनाउन सक्नुहुन्छ, त्यसलाई पनि लिडर बनाउन सक्नुहुन्छ। महात्मा गान्धीले हरिजनको घरमा, दलितको घरमा खानुपर्छ भन्नुभयो, त उहाँले पहिला खान जानुभयो, पहिला उहाँले खानुभयो। त्यही भएर अरूलाई निकाल्नको लागि तपाईँले जे सुन्नुपर्छ त्यो तपाईँले सहनुपर्छ।
मधेसी महिलाहरू अहिले निकै अगाडि आइराखेका छन्, हरेक क्षेत्रमा सक्रिय छन्। उहाँहरूलाई यसै गरी निरन्तर अझै विकास गर्दै जानु भन्नको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
मैले उहाँहरूलाई के भन्न चाहन्छु भने कि तपाईँ आफ्नो एउटा एम बनाउनु, मैले गर्ने के होइन, एउटा एम बनाएपछि मान्छेले के भन्छ खिचडी नभन्ने, जे भनेपछि मेरो एममा सपोर्ट गर्नु छ भने उहाँको कुरा सुन्ने। मैले यो क्षेत्र चुनेको छु, जस्तो मैले नै एउटा संस्था र एउटा पार्टी दुईटा बाहेक मलाई धेरैजनाले यसमा लाग्नु उसमा लाग्नु यो गरिदिनु त्यो तपाईँ यो गर्न सक्नुहुन्छ भन्नुभयो, म सक्छु, तर म त्यसमा टाइम दिन सक्दिनँ। जे गर्ने 100% गर्ने। एउटा समाजसेवी र राजनीतिक दुइटै म दुइटै एउटै भनौँ न एउटै रुख पाङ्रा गाडीको दुईटा पाङ्रा हो। किन समाजसेवा भनेकै राजनीतिक हो। कतिचोटि मलाई यस्तै पत्रकार साथीहरूले सोध्नुभयो कि तपाईँ राजनीतिक पनि समाजसेवा पनि, अनि मैले समाजसेवा भनेकै राजनीतिक हो, अनि अन्त राजनीतिक त डर्टी गेम हो, यो हो त्यो, मैले त्यो सोचमा फरक पर्छ। डर्टी गेम लिनेलाई डर्टी गेम हो, नभए राजनीतिक भनेको शुद्ध समाजसेवा हो, राजनीतिक भनेकै समाजसेवा हो भने म साथीहरूलाई के भन्न चाहन्छु, एउटा एम अपनाउनु, कसले के भन्छ त्यो नलिनु।
हस् त, धेरै धेरै धन्यवाद। धेरै कुराहरू अझै सोध्न मन थियो, तर हाम्रो समयको पाबन्दी हुन्छ, त्यसले गर्दाखेरि समय समाप्तितिर बढिसकेको छ।
धन्यवाद।
मैले इसारा पनि पाइसकेँ बिदा माग्नु भनेर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा के भन्न चाहन्छु भने अब म सरकारलाई नै भन्न चाहन्छु अन्तमा कि महिलाहरूको लागि विशेष कार्यक्रम र युवाको लागि अहिले हामी जस्तो हाम्रो प्रधानमन्त्रीजीको छ नि समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली तब हुन्छ जब हरेक घर सम्पन्न हुन्छ। नेपालको घर सम्पन्न, परिवार सम्पन्न भएपछि देश आफसे आफ सम्पन्न हुन्छ। त्यही भएर म सरकारलाई नै रिक्वेस्ट गर्न चाहन्छु अन्तमा कि हामी महिलालाई र युवालाई बेरोजगारी हटाउनु, बेरोजगार जुन बसिराखेको महिला साथी र युवा छन् उहाँहरूलाई रोजगारीमा चाहिँ विशेष ध्यान दिनु र उहाँहरू बढ्यो भने एउटा फ्यामिली सम्पन्न भयो भने देश आफसे आफ सम्पन्न हुन्छ। यसमा चाहिँ विशेष ध्यान दिनुपर्छ।
हस् त, धेरै धेरै धन्यवाद म्याम।
धन्यवाद प्रतिमाजी, तपाईँले पनि र सम्पूर्ण टिमलाई जनता टेलिभिजनको धन्यवाद।
हवस् त, आजका लागि कार्यक्रम प्रेरणा यति नै। फेरि पनि अर्को हप्ता अर्को अतिथिको साथमा म प्रतिमा उपस्थित हुने नै छु। तबसम्म आफ्नो ख्याल राख्नुहोस् र जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।